जनताको विचार।
अहिले पहिलो कुरा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा आलो पालो पहिला नेकपा एमालेका श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार बनाउने, त्यसपछि नेपाली काङ्ग्रेसका सभापतिजी संसदीय दलका नेताजीको नेतृत्वमा सरकार बनाउने भनेर यसरी सहमति भएको छ। सहमति यति भयो, सरकारको नेतृत्व सामान्य पूर्व प्रधानमन्त्री हाम्रो दलका नेता केपी शर्मा ओलीजीले गर्नुहुन्छ। त्योभन्दा बाहेक मन्त्रालयका बारेमा यस बिचमा हामी छलफल गर्नेछौँ। त्यो छलफल प्रारम्भिक रूपमा अब केही अगाडि त बढेको छ, तर निर्णयमा हामी पुगेका छैनौँ। मेरो विचारमा भोलि पर्सिसम्ममा एउटा हुन्छ र मूलत 28 गते सामान्य प्रधानमन्त्रीज्यूले तत्कालै आज भोलि नै राजीनामा दिएर एउटा सहज मार्ग प्रशस्त गर्नुभयो भने हामी तयारी अवस्थामै रहन्छौँ। अन्यथा 28 गतेसम्मकै परिस्थिति हो भने 28 गते बेलुकासम्म कसरी जाने भन्ने कुरा मन्त्रालयको भागभन्डाको बारेमा हामी टुङ्गो लगाउँछौँ। अहिले चाहिँ केही छलफल भएको छ, टुङ्गो कुनै पनि लागेको अवस्था रहेन। कति दलहरू हाम्रो यो प्रक्रियामा सहभागी हुन्छन् राष्ट्रिय सरकार निर्माणको प्रक्रियामा भन्ने कुरा त्यो पनि हामीले सबै दलहरूलाई आह्वान गरेका कारणले गर्दा पनि अन्य दलहरूको रेस्पोन्सको आधारबाट पनि मन्त्रालय भागबण्डा गर्ने कुरा हुन्छ। त्यसकारण केही दिन अझै यसले समय लिन्छ भन्ने लाग्छ।
संवैधानिक अभ्यास सबै गर्ने हो भने त एक महिना पाउनुपर्ने हो। यदि त्यस्तै आशय हुन्थ्यो भने एक महिना नै समय लिनुहुन्थ्यो, तर उहाँले पाउने समय संवैधानिक दायराले दिएको समयको लगभग आधा समय पनि लिइरहनु भएको छैन र यही अब 4 दिनपछि उहाँले विश्वासको मत फेस गर्छु भन्नुभएको छ। त्यसैले गर्दाखेरि नियत नै खराब भएको भए त पाउने जति समय प्रयोग गर्नुहुन्थ्यो होला नि, हैन? यदि त्यस्तो राजनीतिक भएको भए। तर पाउने जति सबै समय प्रयोग नगरेर समयभन्दा अगावै नै भोट अफ कन्फिडेन्सको लागि तयार हुनु भनेको पनि एक किसिमको सहयोग नै हो, त्यसलाई त्यसरी पनि लिनुपर्छ।
कि कतै चाहिँ उहाँले एउटा भन्नुभएको थियो कि विश्वभरि यो अभ्यास छ, विश्वासको मत जति पटक पनि लिन पाइन्छ, कतै त्यो वर्ल्ड रेकर्ड सेट गर्नको लागि चाहिँ यो चौथो पटक पनि लिइराखौँ न, 18 महिनामा 4 पटक हुन्छ भनेर एउटा चाहिँ अभ्यास या एक किसिमको त्यो उपाधि पाउनको लागि त होइन, मनको सन्तुष्टि पाउनको लागि मात्रै।
त्यस्तो उपाधि कसले दिन्छ? कुनै संस्था छ त्यस्तो उपाधि दिने?
त्यही त अब उहाँले त भनिसक्नु भएको थियो,
त तपाईँले प्रश्न सोध्दै गर्दाखेरि त्यो पनि भनिदिनु न, म उहाँलाई खबर गरिदिन्छु नि त, होइन?
उहाँले आफै भन्नुभएको थियो।
त्यस्तो छैन, त्यस्तो त्यो एक किसिमको त्यो खिसीटिउरी गर्ने प्रश्न मात्र हो, होइन? त्यस्तो प्रश्नको जवाफ केही पनि हुँदैन। खासमा चाहिँ उहाँले अर्को कुरा के हो भने एक किसिमको राजनीतिक रूपमा पदमा रहिरहने र पदमा रहिरहनको लागि आफूले अभ्यास एक्सर्साइज गर्न पाउने भनेको त्यो न्यूनतम मानवीय स्वभाव हो, होइन? संवैधानिक दायरामा बसेर मैले कुनै तरिकाले पाउँछु कि यो गर्न सक्छु कि भनेर प्रयास गर्ने त न्यूनतम मानवीय स्वभाव हो। र जो राजनीति अब तपाईँहरूले नै सोध्दै गर्दाखेरि केपी शर्मा ओली एक दिन अगाडि यो वर्षमा म प्रधानमन्त्री हुन्न भनेर जानुभयो होइन, त्यही दिन राति उहाँले हस्ताक्षर गर्नुभयो नि प्रधानमन्त्री हुने। अनि के ठेकान एक हप्तामा फेरि मन बदलिन्छ कि भनेर त मान्छेले कुर्न त पाए नि, जसको केही घन्टामा मन बदलियो। तपाईँहरूकै अगाडि यही भर्याङबाट ओर्लिँदै जाँदाखेरि भनेर जानुभयो कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घन्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो। अब एक हप्तामा फेरि मन बदलिहाल्ला कि भनेर मान्छेले कुर्न र प्रयास गर्न त पायो नि, होइन?
राजसभा त नयाँ समीकरणमा जाँदैन कुनै पनि हालतमा।
त्यो त हामीले हाम्रो सचिवालयको बैठक गरेर तपाईँहरूकै सामु हाम्रो प्रमुख सचेतक सन्तोषजीले भनिसक्नुभयो नि, हामी नयाँ समीकरणमा जाँदैनौँ। र अर्को कुरा हाम्रो आफ्नो कर्तव्य के हो भने आजको दिनसम्म पनि हाम्रो क्याप्टेन त अहिलेको प्रधानमन्त्री नै हो नि, होइन? र उहाँलाई हामीले हाम्रो अहिलेसम्मको क्याप्टेन रहेको हिसाबले नै उहाँलाई साथ दिइराखेको हो र हामीले राजीनामा दिन नचाहेको पनि होइन, दुई दुईचोटि गएकै हौँ। उहाँले अनुरोध गर्नुभयो नैतिक रूपमा मलाई केही सपोर्ट हुन्छ, मैले भोट अफ कन्फिडेन्स फेस नगरुन्जेल तपाईँहरूले साथ दिइदिनुहोस् न भन्नुभयो। त्यो एउटा राजनीतिक समझदारी पनि हुन्छ, होइन? किनकि हामीले 122 दिन उहाँलाई प्रधानमन्त्री मानेर हाम्रो पार्टीको 4जना मन्त्रीहरू उहाँको टिममा रहँदै गर्दाखेरि अब एक हप्ता कुरिदिनुहोस् न भन्दै गर्दा हामीले साथ दिनु भनेको त्यो राजनीतिक सहकार्य हो। त्यसमा केही लोभ लालच केही लालसा पनि होइन। किनकि त्यसको प्रमाण म तपाईँहरूलाई के भन्छु भने जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो, त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा, त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो, होइन? त्यो भनेको एउटा उहाँले यो राजनीतिक परिवर्तनलाई हाम्रो मन्त्रीहरूले स्वीकारिसक्नुभयो, होइन? र अर्को स्वीकारिरहनु भएको पाटो के हो भने प्रधानमन्त्रीको अनुरोधलाई हो। त्यही हो,
जस्तो मान्यज्यू, आज एमालेको संसदीय दलको बैठक बसेर के पनि निर्णय गर्यो र एमालेका नेताले के पनि भन्यो भन्दाखेरि सरकार अल्पमतमा परेको सरकारले मन लाग्ने निर्णय गर्यो भनेका छन्। तपाईँहरूले यसलाई कसरी खण्डन गर्नुहुन्छ, के चाहिँ गरेको छ?
गरेको छैन। मनलाग्दी निर्णय भविष्यमा नेपालको सरकारी व्यवस्था, संविधान, कानुन, सरकार, स्रोत केहीलाई पनि अप्ठ्यारो पार्ने कुनै पनि निर्णय भएको छैन। हामी सरकारमा हुँदै गर्दाखेरि 9,000 बिघा जनकपुरको जुनलाई हामीले छानबिन गर्छौँ भनेको थियौँ, एक किसिमको उत्साह आएको थियो त्यो जग्गा छानबिन गर्ने भनेर त्यसको समिति बनायौँ। त्यो समिति त पछि गएर काम गर्ने त आगामी सरकारकै अन्डरमा हो नि। त्यसको हामीले समिति बनाउँदैमा सरकारलाई कतै पनि संवैधानिक र कानुनी स्रोत कुनै पनि अप्ठ्यारो पर्दैन। यस्तै यस्तै निर्णयहरू मात्र भएको छ। त्यसैले गर्दा यसमा हामीले कुनै अब पहिलाको गभर्मेन्टहरूले इभन नेपाली कङ्ग्रेसको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले गर्नुभएको केही निर्णयहरू पनि याद छ, जुन जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ रातारात निर्णय गरेको गरे गरेको गरे गर्नुभयो। त्यस्तो हामीले निर्णयहरू केही गरेको छैन। र यो सरकारले केही दिन आफ्नो आयु लम्ब्याएर पहिलाको प्रधानमन्त्री, तात्कालीन प्रधानमन्त्री देउवाले जस्तो ज्ञानेन्द्रलाई गएर सरकार र सदन बुझाउने योजना पनि छैन। त्यसैले गर्दा त्यो कुराहरू पनि उहाँहरूले गर्नुभएको अभ्यास यो सरकारले केही पनि त्यसलाई रिपिट गर्ने प्लान छैन।
जस्तो अबको 7 दिन सरकारको कस्तो रहनेछ, यहाँहरूले त्यसलाई कसरी?
अबको 7 दिन कहाँ छ र, 4 दिन त हो, होइन? आज 23 गते भइसक्यो, आजको सदन सकिसक्यो, 28 गते हो, होइन?
अब त फाइल खोल्न पनि भ्याइँदैन।
त्यसैले गर्दाखेरि फाइल त बनाउनै दिएनन्, होइन? खोल्न त अब एउटा खोलेर बनाएर सुरुवात मात्र के गरेको थियो कि एउटा बेचैनले गर्दाखेरि सबै दल बेचैन भयो, होइन?
मान्नु यसमा जोडेँ मैले, यो कतै चाहिँ नि एउटा आरोप थियो पहिला चाहिँ गिरी के सहकारी बन्धु भनेर चाहिँ आरोप लागिरहेको थियो।
सो
अहिले चाहिँ यो अब गिरी बन्धु र चाहिँ यता भुटानी शरणार्थीको चाहिँ समीकरण एउटा ककटेल या त एउटा त्यो फ्युजन त होइन। अब त्यस्तै चाहिँ तपाईँ पनि केही ट्याग दिनुहुन्छ कि?
त्यो तपाईँले सोध्नु भएको प्रश्नमा मेरो सहमति छ, तर त्यो आशंकामा सहमति छ। अहिले हामी 23 गते त्यो प्रश्न सोध्ने अवस्थामा छैनौँ। हामी 28 गतेको भोट अफ कन्फिडेन्सको रिजल्ट पश्चात सदनमा हाम्रो बेन्च यताबाट उता पुगेपछि अनि हामी त्यो प्रश्न सोध्छौँ, किनकि अहिले अब नयाँ बनिराखेको सत्ता समीकरणका केही महामन्त्रीहरूले, केही नेताहरूले, केही देवरहरूले हामीलाई यही प्रश्न सोधी सोधिकन र्याकर्याक्ती पार्नुभएको थियो। अब 28 गतेपछि हाम्रो पालो आउँछ।
अब पालो तपाईँहरूको
हामी सोध्छौँ कि तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मात्र सोध्नु भएको थियो कि साँच्चीकै देशलाई माया गरेर सोध्नु भएको थियो?
भुटानी बन्धु भन्न पाइने भयो।
यदि देशलाई माया गरेर सोध्नु भएको थियो भने हाम्रो प्रश्नको जवाफ दिनुहोस् अब भनेर सोध्छौँ हामी।
त्यो प्रतिपक्ष बेन्चबाट सोध्नुहुन्छ।
जस्तो मान्यज्यू, अब अघि भर्खरै मात्रै केही समय अगाडि मात्रै नेकपा माओवादीका सांसद माधव सापकोटाले के भन्नुभयो भने संसदमै भुटानी शरणार्थीका फाइलहरू खोलिसकेका थिए, गिरिबन्धु र यतातिर टिकापुर जग्गाको फाइल खोल्ने तयारी गरिरहेका बेला एमाले चाहिँ लुसुक्क मुसो भागे जसरी काङ्ग्रेसतिर गयो भनेर भन्नुभएको छ। यो के सत्य हो?
सत्य हो, सत्य हो। त्यसमा माननीय योगेश भट्टराईज्यूले बोल्दै गर्दाखेरि हामीप्रति प्रश्न पनि के उठाउनु भयो भने प्वाल परिसकेको डुङ्गामा किन बसिराखेको हो भनेर। अनि हामीले त्यो प्रश्नको जवाफ के दिन चाहन्छौँ भने हामी मुसा होइन, डुङ्गामा प्वाल पर्दैमा भाग्ने, हामी सहकर्मी हौँ, डुङ्गा खियाउन प्रयास गर्छौँ, त्यसमा पौडिन प्रयास गर्छौँ र बचाउने प्रयास गर्छौँ। हामी हाम्रो डुङ्गामा प्वाल पर्यो भन्दैमा अरू साथीहरू जे होला होला, हामी चाहिँ भागौँ भनेर भाग्ने होइन। त्यसैले गर्दाखेरि राजनीति भनेको एक किसिमको सहकर्म पनि हो। हेर्नु, सहयात्रा र सहकर्म फरक कुरा हो, होइन? यहाँ भएको दलहरूको सिद्धान्त फरक होला, काम गर्ने तरिका फरक होला, तर लक्ष्य त देशको समृद्धि विकास नै हो नि, सुशासन नै हो नि। त्यसैले गर्दाखेरि अब उहाँहरूले त यतातिर मध्यरातमा हस्ताक्षर गर्नुभयो र 3 दिन सरकारमा पनि बसिरहनु भयो। त्यो त दोहोरो चरित्र त उहाँहरूले पनि देखाउनु भयो नि। हस्ताक्षर गरेको भोलिपल्टै वा मध्यरातमै वा बिहान हुँदै उहाँहरूले पनि त राजीनामा दिनुभएको छैन।
त्यसैले गर्दाखेरि 3 दिन त उहाँहरूले पनि त्यो गर्नुभयो। हामीले त अरूतिर बोल्न गए, अरूतिर सहमति गराएको छैनौँ नि कतैतिर। हामी जुन सरकारमा थियौँ त्यही सरकारमा छौँ अहिलेसम्म पनि।
तपाईँ रिजाइन दिन जानुभएको थियो नि त,
अर्कोतिर हस्ताक्षर गरेर हामीले यतातिर काम गरिरहेको छैनौँ।
जस्तो माननीयज्यू, कमजोर प्रतिपक्ष लिएर, मैले यो रासोपाका प्रवक्तालाई सोधेको प्रश्न हो, कमजोर प्रतिपक्ष लिएर अब यो व्यवस्थापिका संसद कता जाँदैछ?
अघि एक
किनकि दुईटा ठुला दलहरूले चाहिँ सरकारको समीकरण गर्दैछन्। अब प्रतिपक्षको बेन्चबाट उठाएको आवाजले सरकारलाई घचघचाउन पुग्छ? त्यो आवाज पर्याप्त हुन्छ लाग्छ तपाईँलाई?
त्यसैमा एउटा जोडी है,
सरकारलाई घचघचाउनको लागि केवल प्रतिपक्षको सङ्ख्या मात्र चाहिँदैन, प्रतिपक्षको तार्किक बहस चाहिन्छ। हेर्नुहोस् होइन, कुन तर्क गर्छ, कस्तो यथार्थ ल्याउँछ, कताबाट समाचार ल्याउँछ, त्यो कुराहरू हो। र प्रतिपक्षको सहयात्री तपाईँहरू पनि हुन्छन्, किनकि हामीले कुनै एउटा लजिकल तर्क लिएर आउँछौँ, सत्यसहितको हाम्रो तार्किक छलफल बहस लिएर आउँछौँ भने त्यो त तपाईँहरूले पनि क्यारी गरिदिनुहुन्छ नि होइन। त्यसैले त्यहाँ सङ्ख्यागत रूपमा 60-70 जना मात्र रहला प्रतिपक्षको बेन्चमा, तर आवाज बलियो हुनु पर्यो। त्यसैले गर्दा सङ्ख्या मात्र नहेर्नुहोस्, विषय हेरिदिनुहोस्, तर्क हेरिदिनुहोस्, जवाफ हेरिदिनुहोस् र प्रश्नहरू हेरिदिनुहोस्। त्यसैले गर्दा हामी त्यसमा सङ्ख्यागत रूपमा कमजोर भए तापनि विचलित चाहिँ छैनौँ।
मान्यज्यू, अघि एकजना
विचलित नभएको भए तपाईँहरूलाई रिजाइन दिन जानुभयो, राजीनामा दिन जानुभयो, के कारणले फर्किनु भयो नि? ब्याक किन
मैले तपाईँ आउनुभन्दा अगाडि यो प्रश्नको जवाफ दिइसकेको थिएँ कि हामीले हाम्रो क्याप्टेन, सरकारको क्याप्टेनले रिक्वेस्ट गर्नुभयो कि निर्णय जेसुकै होस् म केही दिन अझै लिन चाहन्छु, त्यसैले मलाई साथ दिनुहोस् भनेर एउटा नैतिक सहकार्यको लागि अनुरोध गर्नुभयो र हामीले उहाँसँगैकै सहकर्म यत्रो दिन रह्यो, त्यसैले गर्दा उहाँको अनुरोधलाई मानेर केही दिन अझै साथ दिउँ न भनेर हामीले उहाँको अनुरोध स्वीकारेको हौँ।
मान्यज्यू, एउटा अघि काङ्ग्रेसका प्रभावशाली नेताले चाहिँ के भन्नु भन्दाखेरि हामी यो सरकारमा चाहिँ रासोपालाई पनि सन्तुष्ट बनाएर लान्छौँ भनेर भन्नुभयो। के तपाईँहरू सन्तुष्ट हुने बाटो छ या छैन यो सरकारमा सम्मिलित हुनलाई?
हेर्नुहोस्, एउटा कुरा तपाईँहरूलाई म इन्ट्रेस्टिङ कुरा बताउँछु। नेपाली कङ्ग्रेस लगायत नेकपा एमाले, माओवादी, मधेसवादी धेरै पुरानो राजनीतिक दलहरूले हामीलाई विचार छैन, यिनीहरूसँग राजनीतिक सिद्धान्त छैन भनेर पटक पटक भन्ने गर्नुभएको छ। तर जस्तो किसिमको सहमति यो सदनको दुईवटा अग्रज र अग्रणी दलहरूले गर्नुभएको छ नि, बुँदाहरू केही सुन्नुभएको छ नि तपाईँहरूले होइन? उपराष्ट्रपतिको कुरा, प्रदेशको समानुपातिकको कुरा लगायत धेरैवटा कुरा आजभन्दा 21 महिना अगाडि बनाएको हाम्रो चुनावी वाचापत्रमा लेखिएका कुराहरू हुन्थ्यो, जुन अहिले उहाँहरूले सहमति गर्नुभएको छ। भनेपछि हाम्रो विचार त त्यो बेलादेखि नै थियो नि, जुन अहिले उहाँहरूले सहमति गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि सैद्धान्तिक रूपमा जुन जुन प्रस्तावहरू लिएर आउनुभएको छ उहाँहरूले, त्यसमा हाम्रो विमति छैन।
त्यसो भए त एजेन्डा मिलिरहेछ, मन मिलिरहेछ भने त अब त एक ठाउँमा आउन सकिन्छ होला नयाँ संविधानमा।
त्यसको कार्य होइन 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 एजेन्डा मिल्दैमा होइन, एजेन्डा मिल्दैमा मन मिल्दैन र एजेन्डा मिल्दैमा सँगै हिँडौँ भन्ने हुँदैन होइन। अहिले युरो हेरिरहनु भएको छ नि तपाईँहरूले, अर्को फुटबल टिमको एजेन्डा पनि के हो? स्कोर गर्ने हो। अर्को दुइटैको एजेन्डा के हो? स्कोर गर्ने हो। दुइटै एकैतिर स्कोर गर्न त जाँदैन नि होइन। त्यस्तै हो कि एजेन्डा त उद्देश्य त के हो? स्कोर गर्ने हो। त्यसमा एउटै पोलमा स्कोर गरौँ भन्ने हुन्छ?
अब रासोपाको गोल चाहिँ के हो त्यसो भए?
हुँदैन नि। त्यसैले गर्दा त्यो फरक हो।
अब रासोपाको
हाम्रो रासोपाको गोल त जे थियो त्यही हो नि होइन, कि सुशासन हो, समृद्धि हो, सदनलाई एउटा भाइब्रेन्ट बनाऊ। अहिले आएर तिमीहरूले के गर्यो त सदनमा आएर भन्दै गर्दा तीनवटा त म ज्वलन्त तपाईँहरूलाई यहीँ उदाहरण दिन सक्छु। सदनमा क्यालेन्डर बन्यो हामीले गर्दा, पहिला थिएन। सदनमा बायोमेट्रिक एटेन्डेन्स भयो, पहिला थिएन। बायोमेट्रिक एटेन्डेन्स नेपालमा 25 वर्षदेखि लागू भयो, सदनमा आउनलाई यत्रो वर्ष किन लाग्यो? हामीले माननीय असीम शाहले एजेन्डा उठाउनु भयो। क्यालेन्डरको एजेन्डा तपाईँहरूलाई थाहा छ, माननीय सुमना श्रेष्ठले उठाउनु भयो। त्यो त रकेट साइन्स थिएन नि, त्यो सामान्य अभ्यास किन गरिरहेको थिएन त? अहिले हाम्रो सोसियल मिडिया ग्रुपहरू, वाट्सएप ग्रुपहरू बनाएर सबै सूचनाहरू दिन थालेको छ संसदको सभामुखको सचिवालयले। त्यो मेरो एजेन्डा थियो, मैले यसरी गर्न सकिन्छ, सबैलाई सूचित गर्न सकिन्छ भनेपछि अहिले लगभग 275 जनामा 264 जना सांसदहरू वाट्सएपमा हुनुहुन्छ र उहाँहरूलाई सूचना जान्छ। भनेपछि यस्ता सामान्य सामान्य कामहरू हामी प्रतिपक्षमा भएर गरेको कामहरू हो र त्यस्तै कामहरू अब के के गर्न सकिन्छ त्यो कामहरूलाई हामीले निरन्तरता दिनेछौँ।
जुन काङ्ग्रेस एमाले गठबन्धनमा संविधान संशोधनको कुरा छ नि,
एउटा जीविराले त समात्न सक्नु भएन मान्यज्यू।
हजुर,
संविधान संशोधनको कुरा छ नि, काङ्ग्रेस एमाले गठबन्धनमा एउटा बुँदा छ नि, त्यो संविधान संशोधन चाहिँ कस्तो हुन सक्छ तपाईँको विचारमा?
संविधान संशोधनमा के के बुँदा छ भनेर उहाँहरूले सार्वजनिक गर्नु पर्यो पहिला। त्यो सार्वजनिक गरेपछि त्यसलाई सार्वजनिक रूपमा बहस पनि गर्नु पर्यो होइन।
दुईटा पार्टी र दुईटा वृद्ध कुनै व्यापारीको कोठामा बसेर गरेको सहमतिलाई देशले स्वीकार्नुपर्छ भन्ने छैन नि। त्यसमा त सार्वजनिक रूपमा बहस हुनु पर्यो, किनकि त्यसले त्यसको प्रभाव त तपाईँको जिन्दगीमा पनि पर्छ, तपाईँको आउने सन्तानको जिन्दगीमा पनि पर्छ। त्यसैले गर्दा कुनै एउटा प्रायोजित व्यापारीको लाजिमपाटको घरमा मध्यरातमा दुईटा वृद्ध गएर हस्ताक्षर गरे भने चाहिँ सबैले मानिदिनुपर्छ भन्ने हुँदैन, होइन? त्यो सबै सार्वजनिक रूपमा सर्वपक्षीय बहस हुनुपर्छ त्यसको।
जस्तो खुद्रा पसलेहरूलाई क्लिन स्विप गर्ने रे,
एउटा सानो काम त गर्नु भएन, ए जीपी राईले समाउन सक्नु
हजुर,
खुद्रा पसल थापेर बस्ने राजनीतिक दलहरू धेर भए रे, उनीहरूलाई क्लिन स्विप गर्ने भन्ने छ एउटा विषय।
भएन, एउटा जीपी राईले समर्पित
होइन,
के साना
गर्नु।
त्यो मैले तपाईँलाई योभन्दा अगाडि पनि यसबारेमा मैले तपाईँहरूलाई के भनेको छु भने हामी जुन पृष्ठभूमिबाट आयौँ नि, जुन अभ्यास गरेर आयौँ, सार्वजनिक रूपमा हामीले बोल्ने पनि गरेको छौँ, उहाँहरूको धेरैजनाको जस्तो पृष्ठभूमि केही पनि नभएर, राजनीति बाहेक केही पनि विकल्प नभएर हामी राजनीतिमा आएकै होइनौँ, होइन?
पार्टीहरू धेर भए
योभन्दा राम्रै लाइफ बाँचिरहेको थियौँ। देशमा अब उहाँहरूले केही गर्न सक्नु भएन, उहाँहरूले सर्टेन टाइमसम्म गर्नुभयो हो, होइन? तर के गर्नुभयो भने कोर्स चेन्ज भयो, करिकुलम चेन्ज गर्नु भएन, पुरानै पढेको किताबले नयाँ इक्जाम दिन्छु भनेर सोच्नुभयो, अनि हामी आयौँ, हामी गर्ने प्रयास गर्छौँ भनेर उहाँहरूले गरिदिनु भयो भने मैले धेरै पटक बोलिरहेको छु यो कुरा कि उहाँहरूले डेलिभर गरिदिनु भयो भने त सबैभन्दा खुसी हामी हुनेछौँ, होइन? यो दुईवटा पार्टी मिलेर देशमा 84सम्म स्थिर सरकार भएर सबै डेलिभर गरिदिनु भयो भने उहाँहरूको सहमति भएको मध्यरातको सहमति पश्चात बिहान 7 बजे उठेर मैले ट्विट पनि गरेको छु कि त्रिशङ्कु सदन हो, यो स्वाभाविक रूपमा हो, यो परिवर्तन भइरहेको छ। डेलिभर गर्नुभयो भने उहाँहरूले निरन्तरता पाउनुहुन्छ, नगर्नुभयो भने अर्कोले पालो पाउँछ। यो स्वाभाविक राजनीतिक प्रक्रिया हो। त्यसैले गर्दा यसमा म दुखी नै छैन, उहाँहरूले डेलिभर गरिदियोस्, ग्लोरिफाई होस्। र अर्को कुरा यसलाई प्र्याक्टिकली सम्झाउने तरिका के हो भने यो सडक राम्रो भयो भने रासोपाको चाहिँ हिँड्न पाउँदैन भन्ने हुँदैन नि, त्यो सडकमा त हामी पनि हिँड्छौँ नि। भनेपछि देश राम्रो भयो भने त मेरो लागि पनि राम्रो हो, मेरो सन्तान सन्ततिको लागि पनि राम्रो हो, त्यसमा त हामी खुसी हुन्छौँ नि।
जस्तो उहाँहरूले भन्न खोजेको साना पार्टीहरू अस्थिरताका बाधक हुन् अथवा कारण हुन् भन्न खोज्नुभयो क्या,
माननीयज्यू,
सानो पार्टीले सरकार परिवर्तन गर्न सक्छ?
के साँच्चीकै हो?
यसमा एउटा जोडिदिउँ,
यहाँ सकेका छैन नि। त्यसैले सानो पार्टीले त कहिले पनि गएर मध्यरातमा व्यापारीको घरमा हस्ताक्षर गरेका छैन, त्यो ठुलै पार्टीले गरे हो सबै। त्यसैले गर्दा योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्, त्योभन्दा अगाडिको परिवर्तन हेर्नुहोस्। तर टिम बनाउँदै गर्दा 11 जनाको टोली बनाउँदै गर्दा 10 जनाले पुगेन, एकजना तिमी आऊ न भनेर बोलाएको मात्र हो हामीलाई। हामी परिवर्तन र अस्थिरताका साधक हुँदै होइनौँ, त्यसका हामीले कहिले पनि हाम्रो कारणले भएकै छैन।
मान्यजी, एउटा महत्त्वपूर्ण प्रश्न,
तपाईँले एउटा सानो काम त गर्न सक्नु भएन।
हजुर,
जस्तो संसदमा अहिले
माननीयज्यू, यहाँ सुन्नुहोस्, यहाँ तपाईँले एउटा सानो काम त तपाईँले गर्न सक्नु भएन, जीपी राई त एउटा समाउन सक्नु भएन, के गर्नुभयो त?
मलाई किन भन्नुहुन्छ, म मन्त्री कहिले भएँ?
होइन,
होइन,
जस्तो
गृहमन्त्री हुनुहुन्छ नि,
ठिकै छ, उहाँको
मान्यज्यू एउटा महत्त्वपूर्ण प्रश्न, जसरी अहिले कङ्ग्रेस र एमालेको जुन यो गठबन्धन परिवर्तन हुने भनिएको छ, भइसकेको त छैन होइन?
गृहमन्त्री।
उहाँहरूले जुन एउटा संविधान संशोधन गर्ने भनेर जुन एउटा बुँदा हामीले अप्रत्यक्ष रूपमा हामीले थाहा पाएका छौँ, त्यो बुँदा प्र्याक्टिकल्ली रूपमा संविधान जुन उहाँहरूले चाहिँ यो जुन संविधान संशोधन गर्ने भन्ने कुरा छ, त्यो प्र्याक्टिकल्ली के संविधान त्यति सजिलै संशोधन गर्न सहज छ नेकपा माओवादी समाजवादी?
कुन बुँदा?
किनभने राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ, त्यो संशोधन गर्नका लागि त प्रतिनिधि सभाको बहुमतले मात्रै त पुग्दैन र त्यसमा अहिले महत्त्वपूर्ण एउटा पार्टी अझ फेरि रासोपा पनि छ पछाडि। तपाईँहरूको सहमति बिना कङ्ग्रेस र एमाले संविधान संशोधन गर्न सम्भव छ
होइन, तपाईँले सोध्नु भएको जस्तै सङ्ख्यागत रूपमा त्यो सम्भव छैन, त्यति सहज छैन, असम्भव होइन, सहज छैन। तर अब उहाँहरूले अहिले केही न केही सोचेरै लेख्नु भएको होला नि, होइन? केही न केही त्यो सम्झौता गर्दै गर्दाखेरि, त्यसमा सहमति गर्दै गर्दा त्यति जानेका बुझेका 7 दशकको राजनीतिक अभ्यास पृष्ठभूमिबाट आउनुभएका नेताहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको सहमति त्यो बुँदा लेख्दै गर्दाखेरि केही न केही सोचेरै लेख्नु भयो होला। म त्यसमा
कि कुनै एजेन्डै नभई लेखिया हो कि?
अहिले तपाईँले भन्नुभएको कुराको आशंका मेरो पनि छ, कुनै एजेन्डा नभएर एउटा एजेन्डा राखिदिउँ न भनेर होला, वा अरू अरू पार्टीले यो एजेन्डा क्यारी गर्न सक्छ हामी नै लेखिदिउँ न भनेर पनि हुनसक्छ। तर अहिले सरकार बनेकै छैन, काम सुरु भएकै छैन, त्यसैले अहिले चाहिँ बेनिफिट अफ डाउट भन्छ नि, त्यो शङ्काको लाभ दिउँ न उहाँहरूलाई। अनि केही दिन पश्चात सरकार बनेको 2 महिना पश्चात अनि यसमा छलफल गरौँला है त। धन्यवाद, धन्यवाद।
नेपालमा चाहिँ जसरी चाहिँ सांसदहरूले जनताका कामहरू गर्नुपर्ने, कानुनहरू निर्माण गर्नुपर्ने, कुराहरू छोडेर यो महिनै पछि अथवा 6-6 महिनामा चाहिँ सरकार मात्रै परिवर्तन गर्ने खेलहरू सुरु हुन थाले। अब यो किन यस्तो भइरहेछ?
तपाईँहरूले देख्नुभयो नि त, अहिले वास्तवमा 2072 सालमा यो नयाँ संविधान बनायौँ। यो नयाँ संविधान बनाउँदा 47 सालको संविधानमा त केही भिन्न व्यवस्था हामीले गरेका छौँ है। यो संविधानमा नयाँ व्यवस्था गरेकै के हो भने 47 सालको संविधानमा के थियो त व्यवस्था भन्दा प्रधानमन्त्रीले, बहुमत प्राप्त प्रधानमन्त्रीले पनि काम गर्न अप्ठ्यारो भयो संसदमा भने संसद भङ्ग गरेर मध्यावधिमा जाने छुट थियो नि, र उसलाई संसदको नेतृत्व उसैले गरे हुन्थ्यो, जनमतले पनि उसलाई नेतृत्व दिएको मानिन्थ्यो र संसदमा उसलाई त्यो विशेष अधिकार हुन्थ्यो। त्यसले गर्दा पनि अलि अस्थिरता हुन थाल्यो, त्यो गर्नु हुँदैन भनेर नयाँ संविधानमा हामीले थप व्यवस्था के गर्यौँ, त्यसले अस्थिरता ल्याउने भयो भन्यौँ र यसमा स्थिरता खोज्यौँ। राजनीतिक स्थिरता खोज्ने क्रममा हामीले केही नयाँ प्रबन्धहरू नयाँ संविधानमा गरेका छौँ। त्यो के त भन्दाखेरि सरकार बनेको पहिलो एक वर्षमा विश्वासको मत राख्न नपाइने, अब विश्वासको मत एक वर्षपछि राखिहाल्यो भने अर्को 2 वर्ष विश्वासमा ल्याउन नपाइने, त्यसले 3 वर्ष त स्थायित्व दियो नि। त्यसपछि पनि विभिन्न प्रयोजनमा संसदभित्र वैकल्पिक सरकार बन्ने अवस्था रहँदासम्म संसद भङ्ग नहुने भन्ने पनि यसको स्पिरिट हो। त्यसको उद्देश्य के थियो भने मुलुकमा राजनीतिक स्थायित्व दिनु जरुरी छ भनेर हामीले नयाँ संविधानमा केही प्रबन्धहरू नयाँ विशेष गरेकै हौँ। त्यसपछि पनि भङ्ग हुन थालेपछि अदालतमा गयो र अदालतले त्यही संविधानको स्पिरिट अनुसार व्याख्या गर्यो, हो वैकल्पिक सरकार बन्ने अवस्था हुँदासम्म भङ्ग गर्नु गलत थियो भनेर साबित भयो र यो संविधानले लिएको स्पिरिट स्थापित भयो। यसरी बुझौँ। अब यसरी हुँदाहुँदै पनि अहिले के देखियो, यो संविधानको अक्षरशः पालना गर्ने हो भने अक्षरशः पालना हुनै नसक्ने भयो, सबै धाराहरूको प्रयोग नहुने। के भयो, गभर्मेन्ट बनाउँदाखेरि 76-1 मा जानै नसकिने, किनभने एउटै दलको बहुमत लिएर आउने अवस्था नदेखिने भयो। यो के होला, किन होला, किन यस्तो भयो भनेर खोज्ने समय एउटा आयो। त्यसो त भएन, आखिर कुनै एक भएका दलमध्ये ठुलो दल त हुन्छ नि त, त्यसले सरकारको लिड गर्नुपर्ने स्पिरिट हो, यसको व्याख्या त्यो हो, उसले गर्ने हो। हाम्रो के संसदीय व्यवस्थाभित्रको नर्म्स फेरि संविधानको पनि त्यही हो।
तर यहाँ त 32 सिटले गरिरहेछ।
अब भयो के, ठुलो दलले लिड गर्ने कुरा पनि यहाँ लागू नै नहुने देखियो त। सेकेन्डले पनि गरेन, थर्डले गर्न थाले। यी फर्स्ट र सेकेन्ड हुने दलहरू तेस्रोलाई लिएर अगाडि हिँड्न थाल्ने अवस्था आयो, बन्यो त्यसो बन्यो।
अब यो स्थिरता कहिलेसम्म चल्छ?
त्यसकारण अहिलेको अवस्था के हो भने यसको कतिपय कुरा त यो संविधान बिल्कुल सही ढङ्गले काम गर्ने हो भने संविधानको दोष होइन, हामी प्रयोगकर्ताहरूको दोष हो भन्ने पनि व्याख्या छ। तर यथार्थ के हो भने प्रयोगकर्ताहरूको पनि दोष होला, तिनले पनि सुध्रिनु पर्ला, संविधानको स्पिरिट समातेर हिँड्नु पर्ला। तर संविधानको स्पिरिट समात्दा पनि के देखियो भन्दा एकल दलको बहुमत नआउने स्थिति हो भने के के कारणले हो त्यो खोजौँ, र त्यसरी नखोज्ने हो भने स्थिरता देखिएन नि त। एक दलको बहुमत नहुने र त्यो बहुमत दलले शासन गर्ने कुरा नहुँदासम्म त अर्को एउटा अस्थिरता त भएको भए देखिन थाल्यो। त्यसकारण यो अस्थिरतालाई रोक्नका निम्ति कहाँ कहाँ त्रुटिहरू छन्, निर्वाचन प्रणालीमा त्रुटि हो कि अथवा जुन ढङ्गले हामी अहिले देखिरहेछौँ यी यसमा त्रुटि कहाँ छ हेरौँ। अहिलेसम्मको अभ्यासले स्थिरता खोज्ने उद्देश्यसहित बनेको संविधानले स्थिरता दिन नसक्ने कारण कहाँ कहाँ छ यसलाई खोजौँ र यसलाई खोजिसकेपछि त्यति समय भए पनि संशोधन गरेर सुधार गरेर गयौँ भने यही संविधानलाई अझ समृद्ध बनाउन सकिन्छ, अझ वर्केबल बनाउन सकिन्छ, अझ व्यवहारमा संविधानले चाहेको स्पिरिट अनुसार यो संविधानबाट जनताको अधिकतम अपेक्षा पुरा गर्न सकिन्छ। त्यो भनेको पहिलो त राजनीतिक स्थिरता आउँछ। त्यसकारणले अहिले त्यो एउटा प्राइम एजेन्डा यसपाला यति बेला दुई दल एक ठाउँमा आउनको पछाडिको एउटा त्यो खोजी पनि हो। त्यसकारणले पटक पटक यो महिना पछि 15-20 दिनपछि यो सरकार बदलिने कुराको अन्त होस् भनेर दुई दल एक ठाउँमा आएपछि त्यतिले पुग्दैन, यहाँ कहाँ त्रुटि छ त्यसलाई पनि हेर्ने हो र त्यसलाई अझ समृद्ध बनाउने र यो संविधान को स्वीकार्यताको दायरा अझ बढ्न सक्छ।
जस्तो हिजो कङ्ग्रेस अस्तिसम्म चाहिँ हामी अब सरकारमा जाँदैनौँ, अब चाहिँ कङ्ग्रेसले प्रमुख प्रतिपक्षको एउटा बलियो प्रतिपक्षको भूमिकामा बसेर काम गर्छ, जनताका पक्षमा काम गर्छ, तपाईँहरू सरकार चलाउनुहोस् भनेको कङ्ग्रेस फेरि रातारात सत्ता परिवर्तन गर्ने खेलमा किन लाग्यो?
त्यो त मैले भने त्यो किन लाग्यो त भन्दाखेरि अब यो संविधानको जति पालना गर्दा पनि एउटा कुरा चाहिँ सबैले मान्ने कुरा के भइदियो भने यो संविधानले अब स्थिरता दिन नसक्ने भयो। अब मुलुकमा पहिलो त राजनीतिक स्थिरताको आवश्यकता छ, त्यसका निमित्त अहिले तत्काल हामी दुई एक ठाउँमा आउँदा त अब त स्थिरता एक किसिमले आयो, एक कारण। र दोस्रो कारण त्योभित्र अझ संविधानमै कहीँ त्रुटि छ त्यसलाई पनि सच्याउने कोसिसका लागि दुई दल एक ठाउँमा नआइ नहुने स्थिति भयो। अब संविधानमा कहाँ त्रुटि छ त्यसलाई पनि एउटा एजेन्डा अहिले बनाइएको अवस्था हो। त्यस कारणले एउटा राजनीतिक स्थिरता र स्थिरता मार्फत मुलुकको समृद्धि खोज्ने प्रयत्न अन्तर्गत एक ठाउँमा नआइ नहुने स्थिति देखिएर आएको।
अब जस्तो तपाईँको अहिले दुईटा ठुला पार्टी नेपाली कङ्ग्रेस, जुन तपाईँ आफै पनि प्रतिनिधित्व गर्नुहुन्छ नेपाली कङ्ग्रेसबाट र एमालेबाट, एमाले दुईटा ठुला पार्टी मिलेर अब यो जुन तपाईँले समीकरण एउटा गठबन्धन गर्नुभएको छ, यो गठबन्धन पनि लामो समय टिक्छ भन्ने ग्यारेन्टी त केही पनि छैन।
त्यो इमान्दारी, त्यो प्रतिबद्धता, जे कुरा भन्दैछौँ स्थिरता खोज्ने कुरा त्यो गर्न सकेनौँ भने हाम्रो पनि त मूल्याङ्कन होला नि। यी दुई दलहरू पनि जनताको मूल्याङ्कनमा उभिएका छौँ है भनेर बुझेका होला नि नेताहरूले। र अब भइसकेपछि दुवै दलले, यो दुवै दल परीक्षणमै छौँ।
जस्तो
जस्तो मानौँ
त्यसकारण यो दुवै दल त्यतिर सचेत छन्, त्यो सचेततापूर्वक एक ठाउँमा आएको अवस्था हो। त्यसकारण त्यो समस्या आउँदैन, यस विश्वास गरौँ यसरी।
अब जस्तो प्रधानमन्त्रीले 28 गते विश्वासको मत लिने भनेर संसदमा प्रस्ताव पठाइसक्नु भएको छ होइन?
हो,
अब उहाँले विश्वासको मत पाउनु भएन भने धारा 3 अनुसार फेरि 72को 3 अनुसार नेपाली कङ्ग्रेसले प्रधानमन्त्री बन्न पाउने भन्ने चाहिँ पनि छ र 2 अनुसारै फेरि जुन तपाईँहरूको समझदारी बनाएको छ केपी ओली प्रधानमन्त्री बन्ने भन्ने पनि छ। तर अधिकांश जुन कानुनका व्याख्या गर्नुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब 2 प्रचण्डले विश्वासको मत नपाएपछि 3मा जान्छ भनेपछि अब के शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हो? तपाईँको यो जुन समीकरण छ यो पनि बिग्रिने सम्भावना देखिएको हो।
कहाँ बिग्रिन्छ अहिले? त्यस्तो अवस्था होइन। अवस्था के मात्रै हो भने 76-2 मा हामी एक ठाउँमा आएका हौँ, सम्झौता त्यही हो। त्यसमा पहिलो पालो 76-2मै नेकपा एमालेको आदरणीय नेता केपी ओलीजी हुनुहुन्छ, माननीय केपी ओलीजी, र दोस्रो पालो माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापतिजी हुनुहुन्छ। त्यो समझदारी इमान्दारी साथ के को लागि भन्यो भने राजनीतिक स्थिरता दिने कुरामा हामी एक ठाउँमा आएका हौँ भने त्यो कुरा हामीले मेन्टेन गर्नु पऱ्यो नि, त्यो कुरा त गर्छौँ। र अहिले त्यसरी विश्वास साथ तपाईँहरूले हेर्नुपर्छ, यो आशंकाले ठाउँ पाउँदैन। एउटा कुरा त्यो विश्वास कुरा हो र हामी जे गरेका छौँ त्यो जनताले पनि देखिरहेछ नि त। त्यस कारणले मलाई लाग्छ यसमा सबै आफ्नो प्रतिबद्धतामा इमान्दारीका साथ अगाडि जानुपर्ने अवस्था छ, जान्छन्।
एउटा क्वेसन मान्नुज्यू, जस्तो तपाईँहरू योभन्दा पहिलो गठबन्धनलाई सहकारी बन्धु भनेर नाम दिनुभएको थियो, अब तपाईँहरूको गठबन्धनलाई चाहिँ कुन भुटानी बन्धु भनेर नाम दिन मिल्छ?
के भने
भुटानी बन्धु भनेर नाम दिन मिल्छ यो गठबन्धनलाई?
यो पछिल्ला दिनमा कसले के के भन्छ आफ्नो आफ्नो दृष्टिकोणले भन्न सक्ने ठाउँ त रहने भयो नि त, रहन्छ नि, बुझ्नु भएन।
होइन, तपाईँले सहकारी बन्धु भनेर जुन नाम दिनुभएको थियो राष्ट्रका नेताहरू,
तर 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 अब नेपाली काङ्ग्रेस र नेकपा एमाले आज एक ठाउँमा उभिसकेपछि जे जे एजेन्डामा एक ठाउँमा उभिया छ त्यसरी हेर्नुहोस्, दुवै पार्टीलाई त्यसरी हेर्नुहोस्।
भुटानी बन्धु भन्न मिल्छ कि मिल्दैन?
अब यो उहाँको संवैधानिक अधिकारको कुरा हो। मैले विश्वासको मत लिन खोजेँ भन्दा पाउनुहुन्छ, संविधानले दिएको अधिकार हो। तर अब पार लाग्ने अवस्था छैन। अस्थिरता र नेपालमा अस्थिरताको राजनीतिलाई एउटा स्थिरताको बाटोमा लैजाउँ, सबै मिलौँ, प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित बनाऊँ, राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाऊँ, प्रदेश पनि प्रत्यक्ष निर्वाचित मात्रै गरौँ, अलि सुनिश्चितता र सुस्थिरताको सरकार गठन गरौँ। त्यसले गर्दा एउटा बाटोमा जान्छ भनेर पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार निर्माण हुँदैछ। अब जति दिन रोक्न खोजे पनि केपी ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसले सरकार बनाउने, नेपाली काङ्ग्रेसले सरकारमा जाने र अहिले केपी ओली त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने निर्णय भइसकेको छ।
त्यसैले अब एक दुई दिन विश्वासको मत लिन्छु, एक दुई दिन अलिक तन्काउँछु भनेर तन्किरहनुहुन्छ भने हामी छैन।
तर चाहिँ उहाँले संवैधानिक व्यवस्थालाई प्रयोग गर्दै 2 नम्बरमा जाने कि 3 नम्बरमा जाने भन्ने कुरा गरिरहनु भएको छ।
होइन, उहाँलाई नम्बरको हतार होला, हामीलाई त्यो नम्बरको हतार छैन, सरकारको हतार छ।
तपाईँहरूले चाहिँ के सहमति गर्नुभएको छ? ठ्याक्कै त्यो सहमति भनिदिनुहोस् त।
हामी अहिले स्थिर सरकार दिने, 2 वर्ष केपी ओली प्रधानमन्त्री हुने, 1.5 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री हुने, त्यसपछि संविधानमा केही कुराहरू अस्थिरताको अन्त्यका लागि संविधान संशोधन गरेर स्थिरका बाटोमा जाने, लगानीको वातावरण देशमा सिर्जना गर्ने, मुलुकलाई सधैँ अराजक र यी हामीले टालाटुली बटुली र भ्यागुताको धार्नी जस्तो पुर्याएर सरकार गठन गर्ने पद्धति अन्त्य गर्ने।
जस्तो तपाईँहरू माओवादीसँग हुँदाखेरि देउवाजीले पाउनु भएन प्रधानमन्त्री, अब ओलीसँग गइसकेपछि चाहिँ अध्यक्ष ओलीले तपाईँहरूलाई त्यो पालो आउन दिनुहुन्छ जस्तो लाग्छ?
हामीले हाम्रो इमान्दारिता हेर्नुहोस्, कुनै बेला शेरबहादुर देउवा ओलीसँग होइन प्रचण्डसँग हुँदा ओलीसँग कुरा पनि चलेन भनेको सुनिहाल्नु भएको थियो।
विश्वास छ?
अहिले पनि फेरि प्रचण्डजीले प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, समर्थन हामी गर्छौँ भन्दाखेरि मैले वचन दिएँ भनेर हाम्रो सभापतिले भनिसक्नु भएको छ। हामी वचनको परिपक्व छौँ, अरू पनि हुनुहुन्छ भन्ने विश्वास छ। राजनीति भनेको विश्वासले पनि चल्छ। धन्यवाद।
एउटा मान्यज्यू, तपाईँहरूले चाहिँ योभन्दा पहिलो गठबन्धनलाई चाहिँ सहकारी बन्धु भनेर नाम दिनुभएको थियो, यो तपाईँहरू गठबन्धनलाई चाहिँ भुटानी बन्धु भन्न मिल्छ?
हो, अब तपाईँ हेर्दै गर्नुहोस्, हामी कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। चाहे हामीले गरेका गल्ती छन् भने पनि केपी ओलीलाई खुलेर कारबाहीको दायरामा ल्याउनु भन्छौँ र उहाँले गरेका गल्ती पनि हामी सरकारमा छ भनेर हामी चुप लाएर बस्छौँ।
एउटा प्रश्न नि, कङ्ग्रेसभित्रकै अर्को क्याडरले चाहिँ अब यो एमालेसँगको यो गठबन्धनलाई चाहिँ त्यति सौहार्दपूर्ण वातावरणमा लिनु भएको छैन। उहाँहरूले चाहिँ यो गठबन्धनलाई
काङ्ग्रेस, तपाईँलाई एउटा कुरा भने, काङ्ग्रेस एकताबद्ध भएर लागेको छ, तपाईँहरू फुटाउन नलाग्नु होला।
होइन उहाँले शेखर कोइरालाले
बिहान भर्खर शेखर कोइरालासँगको भेटलाई कसरी हेर्नु भएको छ?
होइन, हामी संवादको राजनीति कोहीसँग पनि ढोका बन्द गर्दैनौँ।
उहाँले
फेरि भन्यौँ नि, हिजो जस्तो बोली नचल्ने होइन, संवादको राजनीति हामी सबैसँग जान चाहन्छौँ र नेपाली काङ्ग्रेस अहिले पनि यो देशको पहिलो र प्रिय पार्टी हो। हामी सबै पार्टीको अम्ब्रेला हौँ, हामी सबै पार्टीसँग संवाद गर्न चाहन्छौँ।
शेखरजीलाई बाइपास गर्नु भए पनि तपाईँहरूले यो गठबन्धन तयार गर्नुहुन्छ।
शेखर कोइराला पनि एमाले र काङ्ग्रेसको गठबन्धनमा सुरुदेखि लाग्नु भएको हो। अहिले उहाँले के भन्नुभयो होइन, उहाँ पनि यसलाई दह्रो बनाउन लाग्नु भएको छ। तपाईँहरू बेला बेला फुटाउन लाग्नु भएको छ, नलाग्नु होला।
स्वभावैले चाहिँ यो व्यवस्थामा प्रतिनिधि सभामा जसले बहुमत पुर्याउँछ उसले सरकार नेतृत्व गर्छ र हाम्रो सामान्य प्रधानमन्त्रीलाई दिइरहेको समर्थन नेकपा एमाले लगायतका चाहिँ केही दलले फिर्ता लिइसकेपछि संवैधानिक व्यवस्था अन्तर्गत नै हामीले 28 गते विश्वास मत लिने चाहिँ निर्णय गरिएको छ र मलाई विश्वास छ 28 गतेसम्म थोरै परिस्थिति फेरबदल आउँछ र सामान्य प्रधानमन्त्रीकै निरन्तरतामा अगाडि बढ्न सकिन्छ भन्ने सम्भावना पनि देखिरहेका छन्। भले त्यो हुन सकेन भने पनि नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले चाहिँ प्रभावकारी, बलशाली, रचनात्मक र सृजनात्मक प्रतिपक्षी भूमिका निर्वाह गर्छौँ। मुख्यतः संविधानको रक्षा गर्ने, संविधानको सफल कार्यान्वयन गर्ने र नेपाली जनताको समृद्धिको आकांक्षाको प्रतिनिधित्व गर्ने उद्देश्यमा चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, जुनसुकै भूमिकामा रहेर पनि राष्ट्र जनताको हितलाई केन्द्रमा राखेर माओवादी केन्द्र निरन्तर अगाडि बढ्छ। जनताप्रति समर्पित भएर, जनताप्रति उत्तरदायी र जवाफदेही भएर आफ्नो संसदीय भूमिका निर्वाह गर्ने प्रक्रियामा माओवादी पार्टीले कुनै कमजोरी चाहिँ अब राख्दैन भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद।
दाइ, त्यो आज अहिले भर्खरै पनि नेकपा एमाले संसद दलले एउटा निर्णय गरेको छ, 28 गतेसम्म नै किन कुर्नु पर्यो भन्ने हिसाबले चाहिँ निर्णय गरेको छ, त्यसमा के हो?
होइन, संविधानको सुविधा अन्तर्गत नै हामीले एक महिनाभित्र विश्वास मत चाहिँ लिने प्रावधान छ। कुनै पनि राजनीतिक दल जसले चाहिँ विश्वास मत फिर्ता लिइसकेपछि एक महिनाभित्र चाहिँ फिर्ता लिन के अरे विश्वास मत लिन पाउने संवैधानिक प्रावधान हुँदाहुँदै पनि कमरेड प्रचण्डले चाहिँ 28 गतेभित्रै संसदबाट विश्वास मत लिने निर्णय गर्नुभएको छ। त्यसकारण विश्वास मत लिने विषयमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्नेसँग कुनै सम्बन्ध राख्दैन, किनकि त्यो सामान्य प्रधानमन्त्रीको आफ्नो विशेषाधिकारको कुरो, संविधानले दिएको सुविधा हो।
जनताको विचार